नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी वैदेशिक रोजगारसँग जोडिएका समस्या, समाधान, चुनौती लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष टेकबहादुर खत्री कुमार आज हामीसँग हुनुहुन्छ। स्वागत छ कुमारजी यहाँलाई।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला त हाम्रो तर्फबाट धेरै धेरै बधाई। भर्खर मात्रै तपाईँहरू अब कार्यभार सम्हाल्न आइपुग्नु भएको छ।
हो, धन्यवाद, धन्यवाद।
अलि क्रुसियल, अलिकति क्रिटिकल मोमेन्टमा चाहिँ तपाईँहरू यति बेला चाहिँ नेतृत्वमा पुग्नु भएको छ भनेर मैले यो प्रश्न राखेँ भने के होला?
स्वभावैले क्रुसियल टाइम पनि हो, तर यो अवस्थालाई हामीले स्वर्ण अवस्थामा परिवर्तन गर्न सक्छौँ कि भन्ने अपेक्षा पनि छ साथमा।
त्यही त, राजनीतिक रूपमा त आफ्नो ठाउँमा छँदैछ, मुलुकको आफ्नो ठाउँमा छँदैछ। यो चाहिँ के भने विश्वमा नै अलिकति चाहिँ तरङ्गित बनेको अवस्था, अझ झन् जहाँ चाहिँ धेरै नेपालीहरू गइरहेका छन् त्यही क्षेत्र अलिकति तनावग्रस्त भइरहेको अवस्था, यी यावत कुराले गर्दाखेरि अप्ठ्यारो त परेको छैन, पर्ला जस्तो त लागेको छैन नि।
होइन, यो चुनौतीसँग अवसरहरू जोडिएका हुन्छन् भन्ने विषयले पनि हामीले अलिकति विश्लेषण गर्नुपर्छ होला भन्ने लाग्छ। अब विश्व राजनीति, युद्ध लगायतका कारणले गर्दाखेरि खास गरेर हाम्रा श्रमिकहरू जुन क्षेत्र, जुन भूगोलमा एकीकृत छन्, हामीले त्यसलाई विकेन्द्रीकृत पनि गर्नुपर्छ भन्ने विषय पनि उठान गर्दै आएका छौँ।
हो,
त्यो क्षेत्र चाहिँ अब हुन त केही दिनदेखि अलिकति शान्त होला भन्ने पनि अब अपेक्षा गरिएको छ, आशा गरिएको छ।
आशा छ, आशा छ।
यदि त्यो अवस्था सिर्जना भयो भने सम्भवतः राम्रै मुभ होला।
विकेन्द्रीकृत भन्ने र कतातिर इङ्गित गर्न खोज्नुभयो, कस्तो यो चाहिँ?
हाम्रो वैदेशिक रोजगार ऐन र हाम्रो श्रम गन्तव्य चाहिँ कस्तो रह्यो भने ट्रेडिसनल जस्तो हामीले मध्यपूर्व एउटै मात्रै भूगोलमा सीमित रह्यौँ, होइन? मध्यपूर्व मलेसिया एउटै मात्रै भूगोलमा सीमित रहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने खाडी, मध्यपूर्व खाडी मुलुक र मलेसिया मात्रै त्यो क्षेत्रमा मात्रै सीमित हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने भैपरि आउने हुन्छ नि, दैवी प्रकोपका कुराहरू होलान्, युद्धका कुराहरू होलान्, त्यो भैपरि आउने कुराहरूले चाहिँ एउटा क्षेत्रलाई ग्रसित बनायो भने, त्यो क्षेत्रलाई ग्रसित बनायो भने हामी विभिन्न तरिकाले विमुख, विभिन्न विषयले विमुख हुन सक्छौँ, रेमिट्यान्स, रोजगार लगायतका विषयहरू।
खाडी
त्यस कारणले गर्दाखेरि चाहिँ विकेन्द्रीकरण भनेको चाहिँ के हो भनेदेखि विभिन्न भूगोलमा हाम्रा श्रम बजारहरू छन्, पछिल्लो समयमा राइजिङ डेस्टिनेसनहरू, उदयमान गन्तव्यहरू छन्, त्यो उदयमान गन्तव्य चाहिँ हामीले ऐनको कारणले पठाउने अवस्था छैन। यी विषयहरू चाहिँ हामीले हेर्नुपर्छ, राज्यले पनि हेर्नुपर्छ जस्तो लाग्छ।
कस्तो अहिले चाहिँ अब लगभग हामीले त खाडी नै भनेर चाहिँ अब त्यो मध्यपूर्व क्षेत्रमा चाहिँ बढी जान्छन् भन्ने किसिमको कुरा गरिरहेका छौँ होइन। तपाईँले अब विकेन्द्रीकरणको कुरा गरिरहनु भएको छ, त्यो भनेको चाहिँ अन्यत्र पनि सम्भावनाहरू खोज्दै जाने भन्न खोज्नु भएन हो होइन। त्यो भन्नाले कस्तो कस्तो चाहिँ डेस्टिनेसनहरू अगाडि आइरहेको छ र त्यो डेस्टिनेसनमा पुर्याउनको लागि ऐनगत ल्याप्सेस जुन तपाईँले कुरा गर्नुभयो त्यो भनेको के हो?
हो, यो पहिलो कुरा त विकेन्द्रीकरण, हामीले खास गरेर विकेन्द्रीकरण भन्ने बित्तिकै श्रम बजार विस्तार गरौँ विभिन्न भूगोलमा, विश्वको विभिन्न भूगोलमा एउटा विषय रह्यो।
हो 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 हो,
दोस्रो विषय चाहिँ के रह्यो त भन्दा उदयमान गन्तव्यहरूको रूपमा खास गरेर पछिल्लो समय युरोपियन मुलुकहरू, इस्टर्न वेस्टर्न बाल्कन्सका कुरा गर्ने हो भने, सेन्जेन नन सेन्जेनका कन्ट्रीहरू कोरिडोर, त्यो कोरिडोरको कुरा गर्ने हो भने अत्याधिक मात्रामा माग भएको देखिन्छ।
गएका पनि त छन् नि त,
गएका छन् तर संस्थागत गएका छैनन्, विडम्बना हो यो, संस्थागत गएका छैनन्। संस्थागत जानका निम्ति बाधा कहाँनिर पर्यो भन्दाखेरि वैदेशिक रोजगार ऐन 2064 को संशोधित ऐन 2075 केही नेपाल ऐन संशोधन मार्फत संशोधित भएको दफा हो त्यो दफा 15 को च, जहाँ चाहिँ मागपत्र प्रमाणीकरणको व्यवस्थालाई सम्बोधन गरिएको छ। त्यो दफामा वैदेशिक रोजगारमा जाने श्रमिकहरू, जसले जुन रोजगारदाताले श्रमिक लैजान्छ उसले तयार गरेको मागपत्रलाई चाहिँ हाम्रा कूटनीतिक नियोगहरूले अनिवार्य प्रमाणीकरण गर्नुपर्छ भन्ने व्यवस्था ल्याइयो। त्योभन्दा अगाडि फरक व्यवस्था थियो, 5-7 वटा अप्सन दिएर चाहिँ राखिएको थियो। तर ती उदयमान गन्तव्यहरूमा हाम्रा कूटनीतिक नियोगहरू पर्याप्त छैनन्, होइन? त्यो भएको कारणले गर्दाखेरि र 2-3 वर्ष अगाडिसम्म चाहिँ जहाँ जहाँ हाम्रा जस्तो जर्मनले कुन कुन देशहरू हेर्ने, त्यो कार्यक्षेत्र कुन कुन हो, अस्ट्रियाले कुन कुन क्षेत्र हेर्ने हो, त्यो चाहिँ मागपत्र प्रमाणीकरण भइरहेको थियो।
हेर्ने कुरा थियो।
तर 3 वर्षदेखि त्यो पनि बन्द छ। अब यो बन्दको कारण हामीलाई थाहा छैन। हामीले पटक पटक यो विषयलाई चाहिँ संस्थागत रूपमा व्यवस्थित गरौँ भनेर नै लाग्यौँ। तर त्यो गन्तव्यमा गइरहेका श्रमिकको सुरक्षा अथवा संस्थागत रूपमा जाँदाखेरिका चाहिँ श्रमिकका फाइदाहरू, होइन, श्रमिकले प्राप्त गर्ने फाइदाहरू, यी विषयहरू चाहिँ गम्भीर रूपमा हेर्नुपर्नेछ।
फाइदाहरू
र अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि त्यो कोरिडोरमा जाने श्रमिकहरू को सुरक्षा एउटा विषय र इन्भल्भ भएको चाहिँ जुन आर्थिक लेनदेन छ त्यो आर्थिक लेनदेनले सरकारले के प्राप्त गर्यो, ट्याक्सका कुराहरू होलान् होइन। सर अब दसौँ लाखको चाहिँ कारोबार भएको छ भन्ने सुन्नमा आउँछ। त्यो अपारदर्शी अथवा चाहिँ अनफेयर ट्रान्जेक्सन भनौँ, त्यसलाई चाहिँ के अरे ट्रान्सपरेन्ट ट्रान्जेक्सन भएन, ब्याङ्किङ च्यानलबाट ती ट्रान्जेक्सनहरू भएनन्, करको दायरामा त्यत्रो ठुलो पैसा आएन भन्ने यी धेरै कुराहरू जोडिएका छन् यस विषयमा।
आएन भनेदेखि।
त्यस कारणले गर्दाखेरि यो मागपत्र प्रमाणीकरणको विषय चाहिँ अझ बढी राज्यले गम्भीर भएर यसलाई अलिकति फेसिलिटेट गर्ने, अलिकति सहजीकरण गरिदिने र यसलाई संस्थागततर्फ चाहिँ उन्मुख गराइदिने अहिले यति बेला राज्यले एकदम गम्भीर भएर सोच्नुपर्ने विषय पनि छ यो।
अब तपाईँको योजना चाहिँ के के छ? तपाईँहरूको योजना भनौँ न, अब यो नयाँ कार्यकाल, नयाँ कार्य समिति।
अब हामी यो कार्य समिति विजय भएर आउँदै गर्दा अथवा चुनावमा जाँदै गर्दा हामीले एउटा विषय भन्यौँ वैदेशिक रोजगार व्यवसायीलाई, आम जनतालाई, राज्यलाई पनि के भन्यौँ भने, अलिकति भावना पनि जोड्छु म यो विषयमा, पेसागत भावना भनौँ। लामो समयदेखि 20औं वर्षदेखि हामीले यो पेसा गरिआयौँ होइन। हामीले आफ्नो एम्पायर सानो ठुलो जत्रो भए पनि हामीले आफ्नो एउटा एम्पायर त खडा गऱ्यौँ। हामीले के के गऱ्यौँ त भन्दा लगानी गऱ्यौँ, समय खर्च्यौँ होइन, सेवा मार्फत वैदेशिक रोजगारमा चाहिँ श्रमिकहरूलाई चाहिँ के अरे सही गन्तव्यमा चाहिँ अवतरण गऱ्यौँ, उहाँहरू कार्यरत हुनुभयो, अन्तर्राष्ट्रिय सम्बन्धहरू स्थापित गऱ्यौँ होइन, बाह्य सम्बन्धसँग आन्तरिक सम्बन्ध पनि स्थापित गऱ्यौँ।
हो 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 हो।
तपाईँसँग म आज अन्तर्वार्ता दिँदैछु, यो पनि एउटा सम्बन्धको विषय भयो होइन। यो गरिरहँदा मैले 20 वर्ष खर्चिरहेको पेसा, 20 वर्ष लगानी गरेको पेसा मैले मेरा सन्तानलाई, अब म रिटायर हुन लागेँ, यो अब तिमीले क्यारी गर है भनेर छोरालाई अथवा छोरीलाई दिन सक्ने अवस्था नभएको पेसामा म आबद्ध रहेछु। मैले पछिल्लो समय यो फिल गरेको कुरा, त्यो क्यारी अन गर्नका निम्ति पुस्तान्तरणको कुरा भनौँ न यसलाई होइन, क्यारी अन गर्नका निम्ति मैले मेरो सन्तानलाई के अरे ह्यान्डओभर गर्न नसक्ने बिजनेस म 20 वर्षदेखि गरिआएको छु भनेपछि यहाँ कहाँनिर ल्याप्सेस छ, कहाँनिर असम्मानित हुन पुग्यो, के कारणले असम्मानित हुन पुग्यो? त्यस कारणले अहिले सरकारसँग संवादका माध्यमबाट, छलफलका माध्यमबाट ग्राउन्ड रियालिटी र ऐन यी दुईवटाको एउटा चाहिँ समायोजन, एउटा चाहिँ के भने सर्वपक्षीय अथवा सर्वस्वीकार्य समायोजनद्वारा चाहिँ यसलाई, यो पेसालाई सम्मानित गरेर पुस्तान्तरणको सपना देखेर प्रवेश गरेको मेरो सपना यही नै।
यो कस्तो राम्रो मिठो कुरा गर्नुभयो कि तपाईँले नि, पुस्तान्तरण गर्नै नसक्ने अवस्थामा चाहिँ म पुगेको रहेछु। जुन पेसामा तपाईँले 20 वर्ष दिनुभयो होइन, यो चाहिँ एउटा हार्स रियालिटी पनि हो कि, किनभनेदेखि म्यान पावर व्यवसायी कोट अन कोट है, म्यान पावर व्यवसायी र त्यस्तै गरेर चाहिँ जसलाई चाहिँ तपाईँहरूले विदेश पठाउनु भयो रोजगारदाता के श्रमिकहरू होइन, उनीहरूबिच कहिले पनि तपाईँको हार्दिकताको सम्बन्ध बनेन। हाम्रो समाजले हेर्ने दृष्टिकोण पनि म्यान पावर व्यवसायी अथवा चाहिँ वैदेशिक रोजगार व्यवसायहरूलाई सही हुन सकेन, दलालको क्याटेगोरीमा चाहिँ राखिदिएको अवस्था चाहिँ रह्यो होइन। यो अवस्था किन सृजना भयो? कता कता आफ्नै कारणले गर्दाखेरि, आफै भित्रको त्यो समस्याको कारणले गर्दाखेरि पो समाजले हेर्ने नजरिया यस्तो भएको हो कि लाग्दैन त्यस्तो?
हेर्नुहोस्, अब सबैले म आफू क्लिन छु भन्ने एउटा पाटो रहला, तर समग्र क्षेत्र कोही पनि हुँदैन, कोही पनि हुँदैन।
त्यही त, क्लिन त फेरि कोही पनि हुँदैन है, 100मा 100 कोही पनि हुँदैन।
त्यस कारणले गर्दाखेरि मैले के विषय जोड्न खोजेको भने आम वैदेशिक रोजगार व्यवसायीहरू जे जति हामी छौँ अथवा वैदेशिक रोजगार व्यवसायी सङ्घको सदस्य संस्थाहरू हुनुहुन्छ।
अझै तपाईँलाई मैले फनेल डाउन गरेँ, अझै सहज बनाएँ, तपाईँले पुस्तान्तरण किन गर्न सक्नु भएन? तपाईँले तपाईँको छोरा अथवा नातिको लागि चाहिँ यो व्यवसाय ठिक छ भनेर किन छोड्न सक्नु भएन?
ओके, अब म प्रवेश गरेँ। जस्तो यहाँले 2072 साल अगाडिको वैदेशिक रोजगार हेर्नुभयो र 2072 साल पछाडिको वैदेशिक रोजगार हेर्नुभयो भनेदेखि यसमा चाहिँ नि बहुत अन्तर भेटाउनुहुन्छ, अन्तर देख्नुहुन्छ। 2072 साल अगाडिको वैदेशिक रोजगार सम्मानित वैदेशिक रोजगारको अवस्थामा थियो। सम्मानित हिसाबले चाहिँ 72भन्दा अगाडि 72 सालमा भएको एउटा राज्य मन्त्री स्तरीय निर्णयले यो क्षेत्रलाई यसरी विकृतियुक्त बनायो कि त्यो सम्हाल्नै नसक्ने गरेर, सम्हालिनै नसक्ने गरेर चाहिँ विकृतितर्फ उन्मुख गरायो।
72भन्दा अगाडि त्यो भने कस्तो?
72 सालमा राज्यमन्त्री स्तरीय निर्णयले के गर्यो भने त्यो 3 महिने परीक्षणकालको लागि फ्री भिसा, फ्री टिकट र 10,000 सेवा शुल्क व्यवस्था गर्यो 2072मा। अब फ्री भिसा, फ्री टिकट र 10,000 सेवा शुल्क भन्ने बित्तिकै हामीले अथवा वैदेशिक रोजगार व्यवसायीले के भन्यौँ भने 10,000मा वैदेशिक रोजगार व्यवसायले काम गर्न सक्दैनन्, यो सम्भव छैन, हाम्रा पनि आफ्ना आन्तरिक खर्चहरू धेरै छन्, त्यस कारणले यो सर्वस्वीकार्य विधितर्फ जानुपर्छ होला भनेर हामी लामो समय संवाद गर्दै आयौँ, सरकारसँग संवाद गर्दै आयौँ। तर अब तत्कालीन अवस्थामा अस्थिर सरकार भएको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई परिणाम उन्मुख हामी हुन सकेनौँ भन्ने लाग्छ। अब 10,000मा हामीले काम गर्न सक्दैनौँ भनिरहँदा हामीले राज्यलाई के पनि भन्यौँ भने हाम्रा खर्च शीर्षकहरू पनि हामीले देखायौँ, खर्च शीर्षकहरू पनि भन्यौँ, यो शीर्षकमा हाम्रा खर्चहरू छन्, त्यस कारणले गर्दाखेरि चाहिँ यो 10,000मा हामी गर्न सक्दैनौँ, यसलाई पुनरावलोकन गरौँ, समय सापेक्ष बनाऊँ र यसलाई चाहिँ सस्टेनेबल बनाऊँ। कमसेकम वैदेशिक रोजगार व्यवसायीहरू पनि सस्टेन हुन सकुन्, अनुगमनको नियमनको पक्ष पनि दर्बिलो हुन सकोस्। हामी गर्न सकिरहेका छैनौँ भनिरहेका छौँ, राज्यले चाहिँ गर्नुपर्छ भनेर जबरजस्ती गरिरहनुले चाहिँ कोठाभित्र बिरालोलाई थुनेर किट कुट्ने खालको यो एउटा त्यो उखान चरितार्थ भएको जस्तो यो लामो यो 10-12 वर्ष चाहिँ हामी त्यसैबाट नै गुज्रिरह्यौँ। हामीले आज होला यसको पुनरावलोकन, भोलि होला भन्दै पेसा पनि सञ्चालन गर्दै गयौँ, राज्यसँग संवाद पनि गर्दै गयौँ। जब जब यसको निर्क्योलतर्फ हामी पुग्न लाग्थ्यौँ तब तब मन्त्रालय नै नेतृत्वविहीन हुन्थ्यो। अस्थिर सरकार 6 महिना 8 महिना 6 महिना 8 महिना यसरी आएको भएको कारणले गर्दाखेरि पनि यसले चाहिँ मूर्त रूप पाएन। 10,001 रुपियाँ लिनु पनि गैर कानुनी भयो। व्यथिति कहाँबाट पनि जन्मिन्छ भने 10,001 रुपियाँ लिनु पनि गैर कानुनी भयो, 1 लाख लिनु पनि गैर कानुनी भयो र त्यो दुवै अवस्थामा आकर्षित हुने कानुनको दफा त फेरि एउटै भयो। सकिरहेको छैन भनिरहँदा वैदेशिक रोजगार व्यवसायीले आफू सस्टेन हुने खर्च त लिए होलान्, श्रमिकसँग लिए होलान्, रोजगारदातासँग लिए होलान्, होइन? जसरी सर्भिस
भन्नाले त्यो पोलिसीको कारणले गर्दा आफू सस्टेन नहुने अवस्थामा चाहिँ पुगेको थियो भनेर भन्न खोज्नुभयो।
हो हो हो
तर त्यो भित्र त तपाईँको व्यथिति पनि थियो नि त, नभए पनि त होइन नि त, ज्यादती पनि गरेको थियो नि त, नगरे पनि होइन नि त। यो पनि त एउटा हार्स रियालिटी त हामीले बुझ्नुपर्ने होला नि त।
होइन, अब ज्याजती के विषयलाई, जस्तो के विषयलाई ज्याजती भन्ने भन्ने एउटा विषय हो। हेर्नुहोस् है, हामीले चाहिँ एउटा अलि अलि बढी हामी अल्झिएको जस्तो के पनि देखियो भन्दाखेरि हामीले निर्माण गर्न खोजेको नीति अथवा हामीले चाहिँ सर्वपक्षीय नीति चाहिँ निर्माण गरौँ भनिरहँदाखेरि सधैँभरि एउटै मात्र चिजले जहाँ कहाँनिर क्वेसन गरिरह्यो, एउटै मात्र चिजले कहाँनिर दग्द
त्यही त, अब फ्री भिसा फ्री टिकटकै कुरा गरौँ न।
हो।
फ्री भिसा फ्री टिकट भनेर भनिरहेको छ, उतातिर जानलाई पनि पैसा पर्दैन, तर यतातिर चाहिँ सर्भिस भनेरै पैसा लिएर आयो, त्यो पनि त अलिकति उचित भएन कि भन्ने किसिमका कुरा के सम्भवतः त्यही कारणले गर्दाखेरि नै यसरी चाहिँ नियमन गर्नुपर्ने अवस्था सृजना भयो, नीति ल्याउनु पर्ने अवस्था सृजना भयो।
होइन होइन यहाँ होइन होइन यहाँले एउटा कुरा के क्लियर हुनुपर्छ भने राज्य, नागरिक समाज र आम नागरिक हामी कहाँनिर चाहिँ अल्झियौँ भने 2072को नीतिका कारणले गर्दाखेरि हामी चाहिँ च्याम्पियन कन्ट्री हौँ भनेर हामी खुसी भइरह्यौँ। 2072को नीतिले गर्दाखेरि चाहिँ फ्री भिसा फ्री टिकट स्थापित गऱ्यौँ अथवा चाहिँ निःशुल्क अथवा चाहिँ इम्प्लोयर पे मोडलमा वैदेशिक रोजगारमा श्रमिकहरू पठाउन सफल भयौँ भनिरहँदा हामीले के डेटा चाहिँ हेर्न भुल्नु भएन भने आज पनि 72 साल अगाडि पनि र 72 साल पछाडि आजसम्म आउँदाखेरि पनि कुल गएको सङ्ख्यामध्ये 5 देखि 7% श्रमिकहरू वैदेशिक रोजगारमा निःशुल्क जानुभएको छ, निःशुल्क नै जानुभएको छ। तर हामीले के भनिरह्यौँ भनेदेखि त्यो 72को निर्णयले गर्दा हामी हाम्रा श्रमिकहरू निःशुल्कमा जान सके भनिरह्यौँ क्या। तर भएको चाहिँ के हो भन्दा रोजगारदाताहरूको ब्रान्ड सेभिङका निम्ति उनीहरूले ल्याएको इन्टरनल रिक्रुटमेन्ट पोलिसीका कारणले त्यो सम्भव भएको हो, होइन? एउटा एप्पलको प्रडक्ट उनीहरूको चाहिँ सप्लाई चेन अन्तर्गत 30वटा 35वटा कतिवटा फ्याक्ट्रीले चाहिँ उत्पादन गर्छ उनीहरूको चाहिँ पाटपूर्जाहरू, होइन? ती सबै फ्याक्ट्रीहरूले उनीहरूकोमा श्रम गर्न जाने श्रमिकहरू चाहिँ कम्प्लिटली निःशुल्क नैतिक भर्ना प्रक्रिया अन्तर्गत चाहिँ इम्प्लोयर पे मोडलमा लैजानुपर्छ भनेर एउटा पोलिसी स्थापित गरे। अब उनीहरूले त्यो गर्नुको पछाडिको कारण चाहिँ के हो त भन्दा यदि कुनै एउटा जर्नलिस्टले एप्पलको पार्ट्स प्रडक्ट हुने एउटा कम्पनीमा केही एभिडेन्सहरू पत्ता लगाएर Apple parts is producing with sweats of people भनेर हेडिङ राखेर समाचार लेखिदियो भने उनीहरूको ब्रान्डको स्थिति के हुन्छ, होइन? त्यो ब्रान्ड सेभिङका निम्ति चाहिँ ल्याएको पोलिसी हो। त्यो पोलिसीका आधार, त्यो पोलिसीलाई नै आधार मानेर चाहिँ त्यो 5 देखि 7% गयो। अनि त्यो 5 देखि 7% श्रमिक निःशुल्क गएको श्रमिकको ऐना देखाएर 95 अथवा 93 देखि 95% श्रमिकलाई अन्याय गर्न पाइँदैन। त्यस कारणले अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार, हाम्रा प्रतिस्पर्धी मुलुकहरूको प्र्याक्टिस अनुसार र सस्टेनेबिलिटीलाई पनि ध्यानमा राखेर वैदेशिक रोजगार व्यवसायीलाई श्रमिक सेवा दिए बापत श्रमिकले प्राप्त गर्ने एक महिनाको तलब बराबरको सेवा शुल्क व्यवस्थित गरिदिनुहोस्। त्यसपछि नियमनलाई पनि सजिलो भयो र वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि आफ्नो सदस्य संस्थाहरूलाई त्यही अनुसारको आलोसँग मिलेर हामीले एउटा आचार संहिता पनि निर्माण गरेका छौँ। त्यो आचार संहिताभित्र चाहिँ हाम्रो सदस्य संस्थालाई राख्छौँ भनेर हामीले बहस गर्दै आयौँ। 73 सालदेखिको बहस हो यो, त्यो सकिएको छैन।
त्यो सकिएको छैन होइन? यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डिकबहादुर खत्री। पुनः स्वागत छ कुमार सर यहाँलाई।
धन्यवाद।
कुमार सर, अब यसरी हामी चाहिँ वैदेशिक रोजगारको विषयमा कुरा गरिरहँदाखेरि अब हाम्रो न्युज 24 टेलिभिजन सम्भवतः तपाईँलाई पनि धेरै हदसम्म चाहिँ थाहा होला, हरेक दिन जस्तो चाहिँ समस्या गुनासा त्यो पनि वैदेशिक रोजगारमा गएका उताबाट पनि पीडितले चाहिँ दुखेसो पोखिरहेका हुन्छन्, लाइभमा आएर रोइरहेका हुन्छन्, यतातिर तपाईँको चाहिँ परिवारले त्यत्तिकै आएर चाहिँ भनिरहेका हुन्छन्, हामीले एउटा किसिमको चाहिँ नेगोसिएसन गराउन खोज्छौँ, एउटा किसिमको कनेक्सन गराउन खोज्छौँ, म्यान पावर व्यवसायहरूसँग पनि कुरा गर्न खोज्छौँ, तर त्यहाँभित्र जहिले पनि ल्याकिङ्स, जहिले पनि ल्याप्सेस छैन, कहिले तलब पाएन भन्ने अनुसारको रोजगारी पाएन, बिरामी छ फर्किन पाएन, भने जस्तो काम भएन, यो ठाउँमा लगाउँछु भन्यो त्यो ठाउँमा गऱ्यो, म्यान पावर व्यवसायीले धोका दियो, म्यान पावर कम्पनीले धोका दियो, अनेक कुरा चाहिँ सुनिन्छ। यो के हो? यो किन यस्तो ज्यादाती गर्नुहुन्छ तपाईँहरू?
होइन, अब यो विषयमा चाहिँ म कसरी प्रवेश गर्न चाहन्छु भन्दाखेरि तपाईँको सबैभन्दा पहिला त वैदेशिक रोजगार व्यवसाय आफूले पनि जुन रोजगारदाता कहाँ श्रमिक पठाउँदै हुनुहुन्छ, श्रमिकहरू जाँदै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ, त्यो रोजगारदाताको अवस्थाका बारेमा राम्रोसँगले बुझेर मात्रै ती मागपत्रहरू स्वीकार्नुपर्छ, त्यहाँ वैदेशिक रोजगार व्यवसायको ध्यान जानुपर्छ भन्ने महत्त्वपूर्ण कुरा हो। हामीले वैदेशिक रोजगारमा श्रमिकहरू मागपत्र प्राप्त गऱ्यौँ भन्दैमा श्रमिकहरू पठाइहाल्नु पर्ने भन्ने होइन। ती रोजगारदाताहरूको अवस्था के छ, आर्थिक अवस्था के हो, हामीले पठाएका श्रमिकलाई त्यो रोजगारदाताले पाल्न सक्छ कि सक्दैन भन्ने कुरा हेरेर मात्रै मागपत्र स्वीकार गर्नु, यो विषय चाहिँ गम्भीर रूपमा वैदेशिक रोजगार व्यवसायले लिनुपर्छ एउटा। दोस्रो विषय चाहिँ के हो त भन्दाखेरि जस्तो संस्थागत रूपमा गएका श्रमिकहरूको राहत उद्धारका निम्ति होइन, त्यसरी चाहिँ जो जो श्रमिकहरूले दुःख पाउनु भएको छ अलिक सहज पनि छ राहत उद्धारका निम्ति वैदेशिक रोजगार व्यवसाय आफै जिम्मेवार हुनुपर्ने एउटा कुरा त छँदैछ होइन। धरौटीको प्रावधान छ सरकारको, त्यो धरौटी रकमबाट चाहिँ नि राहत उद्धार गर्ने भन्ने कुरा पनि छ, बोर्डको कुरा छ होइन।
हो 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 हो।
बोर्डमा चाहिँ तिनै श्रमिकहरूको चाहिँ राहत उद्धारका निम्ति, उनीहरूको जनचेतना विकासका निम्ति भनेर चाहिँ त्यत्रो रकम जम्मा छ। विभिन्न हिसाबले चाहिँ त्यो उहाँहरू सुरक्षित नै हुनुहुन्छ भन्ने विषयलाई हामीले हेर्नुपर्छ। तर प्रमुख कुरा चाहिँ के हो त भन्दा एउटा श्रमिकको दायित्व निर्धारण गर्ने कुरामा ऐन काहीँ न काहीँ चुकेको छ जस्तो लाग्छ। दायित्व निर्धारण गर्दाखेरि दुवै पक्षको दायित्व निर्धारण हुनुपर्छ भन्ने मलाई लाग्छ। कतिपय कुराहरू यहाँहरूको च्यानलमा प्रसारित भएका कतिपय कुराहरू चाहिँ हामीले सर हेर्दाखेरि पर्सेन्टेजको हिसाबले हेर्ने हो भनेदेखि 60-40 चाहिँ पर्सेन्टेजको हिसाबले कतिपय कुराहरू चाहिँ रियलिस्टिक बेसमा आएका देखिन्छन् होइन। कतिपय कुरा अहिले पछिल्लो चरणमा यहाँले हेर्नुभयो भने त कस्तोसम्म अवस्था छ भनेदेखि श्रमिक आफैले 18-20 महिना काम गरेर फर्केर आएर चाहिँ के अरे अहिले यो भनौँ न स्थिर कानुन नभएको कारणले गर्दाखेरि चाहिँ क्लेम गर्ने होइन, अनावश्यक रूपमा चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूलाई चाहिँ मानहानि गर्ने होइन, विभिन्न खालका विषयहरू आइराखेका छन्। तर जुन पर्सेन्टेज रियलिस्टिक बेसमा आएको पर्सेन्टेज छ त्यो पर्सेन्टेजलाई चाहिँ वैदेशिक रोजगार व्यवसायीले नै आफूले नै यो विषयलाई चाहिँ सुधार्नुपर्छ। मैले अघि नै पनि भने श्रमिक पठाउँदा ध्यानमा राख्नुपर्ने कुरा बेसिक चिजहरू जस्तो रोजगारदाताले के अरे श्रमिकका हकहितका सम्बन्धमा, हेल्थ एन्ड सेफ्टीका सम्बन्धमा होइन, उनीहरूको चाहिँ के अरे स्यालेरी बेनिफिट वेजेसका सन्दर्भमा त्यो स्ट्यान्डर्ड मिट गर्छ कि गर्दैन, सरकारका स्ट्यान्डर्डहरू छन् नि त होइन, त्यो मिट गर्छ कि गर्दैन, उसको आर्थिक स्ट्रेन्थ के हो, यी विषयहरू चाहिँ हेरेर मात्रै मागपत्र लिनुपर्छ।
यसमा नियमन गर्ने दायित्व चाहिँ अब तपाईँहरूको हो कि होइन?
नियमन गर्ने दायित्व वैदेशिक
हुन त नियमन गर्ने भन्ने बित्तिकै हामीले त्यसमा चाहिँ सरकार लगेर जोड्छौँ होइन, तर in one way other way त तपाईँहरू पनि यसरी चाहिँ सङ्घ नै तयार गरेर बस्नु भएको छ नि, त्यसमा त व्यवसायको मात्रै हकित त होइन नि त, किनभने अल्टिमेटली भनेको त तपाईँको त वर्कर नै यदि चाहिँ छैनन् भनेदेखि त तपाईँहरू पनि रहनुहुन्न, भनेपछि उनीहरूको पनि सर्टेन पर्सनको चाहिँ एउटा दायित्व बोध गरेर बस्नु। अघि नै तपाईँले सुरुवातमै भन्नुभयो सर्भिस ओरिएन्टेड बिजनेसको रूपमा चाहिँ हामी बसेका छौँ भनेर भन्नुभयो होइन, त्यसमा प्रफिट आफ्नो ठाउँमा रहला, भनेपछि यसमा चाहिँ नियमन गर्ने कि नगर्ने, अब त सरकारले पनि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यति बेला अगाडि सारिरहेको अवस्था रहेको छ होइन, यो चाहिँ के गर्न चुकेको हो कि कस्तो हो?
होइन, हामी व्यावसायिक संस्था हौँ होइन। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले अब निकट भविष्यमा एउटा सर्भिस अडिटको बडी निर्माण गर्ने हाम्रा आफ्ना आन्तरिक संस्थाहरूमा भन्ने एउटा परिकल्पना गरेको छ। त्यसमा हामी वर्कआउट पनि गरिरहेका छौँ। नियमन गर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि मैले अघि नै भने नि, जस्तो विधि दिएर, उचित कानुन दिएर फेरि पुस चाहिँ सरकारतर्फ नै हुन्छ। मैले जति नै कुरा गरेँ पनि जस्तो उपयुक्त विधि, मैले अघि नै भने उपयुक्त कानुन उपयुक्त नीति दिएर अनि बदमासी गर्ने अनि चाहिँ बेइमानी गर्नेलाई नियमन गर्ने, कारवाही गर्ने प्रक्रिया सहज हुन्छ होला जस्तो लाग्छ क्या मलाई मेरो हिसाबले। र वैदेशिक रोजगार व्यवसायी सङ्घले नियमन गर्ने विषय एउटा पाटो भयो। मैले अघि नै पनि यहाँलाई के भने भन्दाखेरि सरकारले सर्वस्वीकार्य सस्टेनेबल हुने ग्राउन्ड रियालिटीलाई बुझेर नीति र ग्राउन्ड रियालिटीको चाहिँ तालमेल मिलाएर नीति चाहिँ जारी गरिदिने हो भने, जारी गर्ने हो भने त्यसमा पनि महत्त्वपूर्ण रूपमा के हेरिनुपर्छ भने पहिलो श्रमिकको हित
सुरक्षा, उसको चाहिँ तलबको प्रत्याभूति,
हो, श्रमिकको समग्र हित, श्रमिकको समग्र हितलाई सुनिश्चित गर्ने पहिलो प्राथमिकता राज्यको, व्यवसायीको, सबैको। दोस्रो व्यवसायीलाई सम्मानित, व्यवसायी सम्मानित हुने विषय र तेस्रो चाहिँ सरकार उत्तरदायी हुने विषय। यी तीनवटा विषय चाहिँ अविलम्ब सरकारले व्यवस्थित गरिदिने हो भने
त्यो भनेको नीतिगत इन्टरफेरेन्सै हो।
नीतिगत इन्टरफेरेन्स नै, नीतिगत त्रुटि नै हो। हाम्रो चिन्ता अहिले कहाँनिर हो भन्नुहुन्छ भने 72 सालमा भएको नीतिगत त्रुटिले 11-12 वर्षसम्म चाहिँ श्रमिकलाई चाहिँ अत्याधिक आर्थिक भार थोपर्यो, त्यसले वैदेशिक रोजगार व्यवसायीलाई असम्मानित बनायो, अशिष्ट प्रतिस्पर्धातर्फ धकेल्यो, होइन? 10 वर्ष 11 वर्षसम्म त्यो नीति सुधारका निम्ति बहस पैरवी गरियो, प्रतिफल केही पनि आएन। अहिले अब स्थिर सरकार भएको कारणले गर्दाखेरि पनि यो विषय मैले किन जोड्न चाहेँ भने अन्तर मन्त्रालय अन्तर्गत त्रुटियुक्त ऐनका दफाहरू संशोधन गर्ने चरणमा सरकार छ। यो 100 दिने जुन सरकारको चाहिँ ऊ छ त्यसमा छ भन्ने हामीले बुझेका छौँ।
हो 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 हो
यदि फेरि त्यस्तै खालका त्रुटि भए छलफल बिना स्टेक होल्डरहरूको पर्याप्त चाहिँ होइन आन्तरिक छलफलले ल्याएको निचोडलाई नीति बनाउन सके पो त्यो चाहिँ के अरे चाहिँ भरपर्दो हुनसक्छ, दीर्घकालीन दिगो हुनसक्छ भन्ने कुरा हो नि। त्यसो भएको कारणले त्रुटि नहोस् भन्ने पाटोमा हाम्रो चाहिँ ध्यान केन्द्रित भएको छ अहिले। अब सरकारले विभिन्न स्टेक होल्डरसँग छलफल चाहिँ गरिरहेको, हामीलाई पनि बोलाउने भन्ने कुराहरू छन्। पहिला
बोलाइया त छैन, हुन त तपाईँहरू भर्खर भर्खरै मात्रै आउनु भएको छ होइन?
9 गते बोलाउनु भएको छ उहाँहरूले, हामी त्यसको आन्तरिक तयारी गरेका छौँ। कहाँ कहाँ कुन कुन नीतिमा त्रुटि छन् र त्यो नीतिगत त्रुटिले चाहिँ अन्ततोगत्वा सबैभन्दा हानि कसलाई गर्यो, त्यो हामी डेटामा त्यो सबै कुराहरू हामीले तयार गरेका छौँ राज्यलाई बुझाउनका निम्ति। यो भयो।
के कारणले गर्दाखेरि, कस्तो नीतिको कारणले गर्दाखेरि चाहिँ, नीतिगत ल्याप्सेसको कारणले गर्दाखेरि चाहिँ श्रमिकहरू ठगिन बाध्य भएका छन्?
मैले अघि
अब वैदेशिक रोजगारमै गइसकेपछि तपाईँले अघि अलिकति त केही ग्लिम्सहरू त दिनुभयो हामीले ब्रेकभन्दा अगाडि होइन, त्यो बाहेकका अरू कुराहरू के छन्
होइन, वैदेशिक रोजगारमा गइसकेपछि
नीतिगत ल्याप्सेसको कारणले गर्दाखेरि ठगिन बाध्य भएको कुरा के?
वैदेशिक रोजगारमा गइसकेपछि सबैभन्दा पहिलो कुरा हामीले हेर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हामीले हाम्रा श्रम गन्तव्यहरू, गन्तव्य मुलुकहरूसँग गरेको श्रम सम्झौता, बाइल्याटरल एग्रिमेन्ट हामीले जुन गरेका हुन्छौँ, त्यो बाइल्याटरल एग्रिमेन्ट गर्दाखेरि, श्रम सम्झौताहरू गर्दाखेरि दुवै देशको कानुनी अवस्थालाई मध्यनजर गरेर त्यो बाइल्याटरल एग्रिमेन्ट पनि अ काइन्ड अफ ल नै हो होइन, त्यसलाई चाहिँ दुवै देशले फलो गर्नुपर्छ भन्ने भन्ने नै हुन्छ। तर कहिलेकाहीँ के भइराखेको छ भन्नुहुन्छ भने यो यहाँले भनेको जस्तो श्रम सम्झौता एकातिर छ, अनि हाम्रो जस्तो मानौँ न युएईमा भएको दूतावासले अथवा कतारमा भएको दूतावासले त्यहाँको सरकारसँग समन्वय नगरिकन एकतर्फी स्यालेरी तोकिदिने, अनि त्यो स्यालेरी मेन्सन नगरेको मागपत्रलाई प्रमाणित नगरिदिने होइन। त्यसो हुँदाखेरि चाहिँ के भयो त भन्दा रोजगारदाताले दिइरहेको अथवा त्यहाँको सरकारी सुविधा अनुसारको स्यालेरी एउटा हुने भयो पेपरमा,
त्यो भनेको गभर्मेन्ट टु गभर्मेन्टकै कारणले गर्दाखेरि भएको हो र?
गभर्मेन्ट टु गभर्मेन्ट भन्दा पनि एकतर्फी निर्णय गर्नु भएन भन्ने कुरा। हाम्रो कुरा के हो भने सरकारले स्यालेरी तोक्दाखेरि दुवै देशको सहमति अथवा दुवै देशले कूटनीतिक पहलद्वारा अथवा त्यहाँका हाम्रा श्रम सहचारी, त्यहाँका हाम्रा काउन्सिल, त्यो भएको छैन।
त्यो चाहिँ भएको छैन, त्यो चाहिँ भएको छैन।
एकतर्फी तलब तोकिनुले, एकतर्फी स्यालेरी चाहिँ जस्तो स्यालेरी पाइएन अथवा भनेको जति स्यालेरी पाइएन भन्दाखेरि त्यो कम्पनीले तलब चाहिँ नि 1000 भनेर भनेको छ भने दूतावासले चाहिँ त्यो 1000 रियाल रिङ्गेट के हो त्यो स्यालेरी दिने कम्पनीको कागजात प्रमाणित गर्दाखेरि चाहिँ तिमीले 1200 बनाएर ल्याऊ अनि मात्रै म चाहिँ एटेस्टेड गर्छु भन्ने यो जुन परिपाटी छ नि, अन्डरस्ट्यान्डिङ चाहिँ बनाउनु पऱ्यो नि। त्यो त माग के अरे हाम्रो बाइलेटरल एग्रिमेन्ट गर्दाखेरि स्पष्ट रूपमा चाहिँ त्यहाँ खुलाइनु पऱ्यो कि यो स्यालेरी हो, यति चाहिँ दिनै पर्छ। त्यो बाध्यात्मक परिस्थितिको सिर्जना त एग्रिमेन्टले नै गर्ने हो दुवै देशलाई। तर प्र्याक्टिस चाहिँ कस्तो भयो भन्दाखेरि दूतावासले चाहिँ आफ्नो हिसाबले स्यालेरी तोकिदिएका कारणले गर्दाखेरि पनि यो त्यसको कुनै न कुनै तरिकाले त्यहाँ त्यो एउटा हडल चाहिँ देखिन्छ।
कम्पनीमा आइसकेपछि समस्या चाहिँ
कम्पनीमा आइसकेपछिका समस्याहरू मैले अघि पनि भने, हेर्नुहोस्, त्यो रोजगारदाताको बेसिक कुराहरू क्या, एउटा आफूले पठाएका श्रमिकहरूलाई पाल्न सक्ने कि नसक्ने, मैले अघि नै जोडेँ नि।
हो, त्यो चाहिँ कम्पनी आफै जसले पठाउँदैछ उनीहरू नै सचेत हुनुपर्ने बेला हो भन्ने कुरा चाहिँ हो।
त्यो यो वैदेशिक रोजगार व्यवसायी आफै नै सचेत हुने विषय हो यो। मैले अघि नै पनि जोडेँ, सचेत हुनुपर्छ, किनभने मल्टिनेसनल, अघि मैले एप्पल प्रोडक्टको कुरा गरेँ होइन।
अब ल ठिक छ, अब लगभग हामी समाप्त गर्दैछौँ होइन, कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। तपाईँहरूले चाहिँ यी चिजलाई सल्ट्याउनको लागि पोलिसीगत आफ्नो ठाउँमा छ, तर आफै पनि व्यवसायी आफै पनि ले पनि सही गर्न त पर्यो नि त, सही ढङ्गबाट अगाडि बढ्नु पर्यो नि त। त्यसको लागि चाहिँ तपाईँहरूको अप्रोच चाहिँ के हुन्छ?
अहिले सरकारले वैदेशिक रोजगारलाई चारवटा क्याटेगोरीमा अथवा चारवटा क्याटेगोरीमा राखेर हेरेको जस्तो मलाई लाग्छ होइन। वैदेशिक रोजगारमा गइरहेका श्रमिकहरू चाहिँ चार तरिकाले गइरहेका छन् भन्ने हेरेको जस्तो लाग्छ र वास्तविकता पनि त्यही हो। हेर्नुहोस्, पहिलो नैतिक भर्ना प्रक्रिया अन्तर्गत नम्बर 1, दोस्रो पार्सियल पेमेन्ट। पार्सियल पेमेन्ट भनेको चाहिँ श्रम सम्झौतामा उल्लेख भएका शर्तबन्धहरूका आधारमा। तेस्रो फुल पेमेन्ट भनेको कुनै रोजगारदाताले श्रमिकलाई जानका निम्ति टिकट दिँदैन भने श्रमिक आफैले टिकट काटेर जान चाहेको खण्डमा टिकट काटेर जाने। र चौथो चाहिँ के हो त भन्दा श्रमिकले भिसाको शुल्क पनि तिर्नुपर्ने र चाहिँ टिकटको शुल्क पनि तिर्नुपर्ने।
तिर्नुपर्ने,
अब राज्यको र हाम्रो अन्डरस्ट्यान्डिङ बनाउनु पर्ने कुरा कहाँनिर हो भने पहिलोलाई प्रोत्साहन गरौँ, प्रोत्साहित गरौँ, दोस्रो र तेस्रोलाई व्यवस्थित गरौँ, चौथोलाई निरुत्साहित गरौँ, त्यसलाई रोकौँ। हाम्रो भनाइ राज्यसँग त्यो हो। त्यसका लागि सेवा शुल्क हामीले भनिआएका छौँ 10,000 पर्याप्त छैन। बजारमा हामीलाई प्रश्न आउने गर्छन्, बजारमा चाहिँ 3 लाख लिएको छ, त्यो 3 लाख लिएको विषयलाई हामीले 1,34,000मा झार्न खोजेको हो। 1,34,000मा झार्न खोजेको चाहिँ के
निगोसिएबल आओस् भन्ने कुरा हो होइन,
कारणले भन्दा श्रमिकको लागत निर्धारण, श्रमिकले निश्चित तिर्नै पर्ने शुल्क छ, केही शुल्कहरू श्रमिकले तिर्नै पर्ने शुल्क छन् होइन। त्यो शुल्क श्रमिकलाई ट्रान्सपरेन्टली यो चाहिँ लाग्ने नै शुल्क हो है। स्वास्थ्य परीक्षण देखाइदिउँ, स्वास्थ्य परीक्षणको कुरा होला, इन्सुरेन्सको कुरा होला, एसएसएफको कुरा होला, बोर्डको चाहिँ कल्याणकारी कोषको कुरा होला, यो लाग्छ।
भनेर देखाइदिउँ,
त्यसमा के थपौँ भने वैदेशिक रोजगार व्यवसायले प्राप्त गर्ने सेवा शुल्क कति, एक महिनाको तलब बराबरको, टिकट काटेर जानुपर्ने भए टिकट काटेर जाने, यो व्यवस्था गरौँ भने क्लियर होस् भन्ने।
क्लियर होस् भन्ने कुरा मात्रै होस् होइन। त्यसको लागि अप्रोच पनि रहन्छ होला। अब 9 गते तपाईँहरूको मिटिङ छ भनेर भनिरहनु भएको छ, थप खाका थप कङ्क्रिट कुराहरू अगाडि आउँछ होला। यो समस्या आजसम्म देखिएको समस्याहरू समाधानको बाटोतर्फ अगाडि बढोस् भन्ने नै कामना अपेक्षा रहन्छ। हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।